नमस्ते। कक्षा 10 एसईको रिजल्ट कहिले आउँछ भनेर मलाई धेरै साथीहरूले म्यासेज गरिरहनु भएको छ र मैले यस विषयमा चाहिँ अपडेट त्यति गरेको थिइनँ र भर्खरै हामीलाई प्राप्त जानकारी अनुसार एसईको रिजल्ट चाहिँ यही वैशाखको अन्तिमसम्ममा आउँछ भनेर चाहिँ जानकारी प्राप्त भएको छ। रिजल्ट आउनुभन्दा अगाडि तपाईँले गर्नुपर्ने काम के के हो, यो एकदमै महत्त्वपूर्ण छ। तपाईँलाई म भन्नेछु, भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला। हामीलाई फलो गर्नु भएको छ भने फलो गर्नुहोला, सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीहरूलाई सेयर गरिदिनु होला। तपाईँको रिजल्ट आउनुभन्दा पहिला चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँको एडमिट कार्डहरू कहाँ छ हेरेर खोजेर तपाईँले ठ्याक्क राख्नु होला। किन भन्दाखेरि र अर्को भनेको चाहिँ आफ्नो मनमा चाहिँ अब तपाईँको आफ्नो इक्जाम दिनै सक्नुभएको छ, रिजल्ट जस्तो आए पनि तपाईँले चाहिँ स्वीकार्नुपर्छ, त्यसलाई तपाईँ नआत्तिनु होला। अब रिजल्ट हो लागे पनि यताउति केही टेन्सन नगर्नु होला, फेरि दिन मिल्छ, तपाईँहरू नआत्तिनु होला भन्न चाहन्छु। र तपाईँहरूले चाहिँ एसईको चाहिँ तपाईँहरूको रिजल्ट सबैको राम्रो होस्, म तपाईँहरूलाई त्यही शुभकामना व्यक्त गर्न चाहन्छु। र रिजल्ट हेर्ने तरिका तपाईँले सिक्नुपर्ने हुन्छ, यसको बारेमा म तपाईँलाई नेक्स्ट भिडियो बनाउने छु। भिडियो त्यस कारणले गर्दा तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनु भयो भने चाहिँ तपाईँलाई एकदमै राम्रो हुन्छ है साथीहरू भन्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी साथीहरूलाई चाहिँ कक्षा 10 को चाहिँ यही वैशाखको अन्तिम समयमा चाहिँ छिटो रिजल्ट आउने अहिले बालेन सरकार छ। योभन्दा पहिला चाहिँ तपाईँको चैतमा इक्जाम भयो भने चाहिँ तपाईँको वैशाख, जेठ, त्यसै गरी असार साउनमै तपाईँको रिजल्ट आउँथ्यो क्या पहिला पहिला चाहिँ। अहिले चाहिँ त्यस्तो नभएर चाहिँ अब त्यही हो, तपाईँको बालेन सरकार अब आएको छ, शिक्षा मन्त्री अहिले सस्मित अधिकारी हुनुहुन्छ लगायत अब समथिङ अधिकारी हो पोखरेल, ठ्याक्कै म कन्फ्युज भएँ साथीहरू भन्न चाहन्छु। र जे भए पनि उहाँले राम्रो काम गर्नुभएको छ र शिक्षाको क्षेत्रमा, त्यस कारणले गर्दाखेरि नआत्तिनु होला भन्न चाहन्छु। तपाईँ।